ट्राफिक प्रहरीज्यूहरूले आफ्नो कार्य कुशलता प्रदान गरेकोमा चाहिँ म उहाँहरूको कार्यको लागि कदर पनि गर्न चाहन्छु, तर सम्पूर्ण नागरिकको हातेमालोको पनि खाँचो छ, किनकि सम्पूर्ण नागरिकले आफ्नो उत्तरदायित्व र आफ्नो जिम्मेवारी वहन नगरेको खण्डमा ट्राफिक व्यवस्थापन सुचारू रूपमा सञ्चालन हुन सक्दैन। यो प्रत्येक नागरिकको जिम्मेवारीको कुरो पनि हो। त्यसकारण हामी सबैजना सचेत हुनुपर्छ। ट्राफिक प्रहरी र आम नागरिकको हातेमालोमा मात्रै ट्राफिक व्यवस्थापन सुचारू रूपमा सञ्चालन हुन सक्छ। त्यसैले म नागरिकहरूलाई पनि अनुरोध गर्छु र ट्राफिक प्रहरीहरूलाई पनि नियम कानुन कसरी आम नागरिकहरूलाई बुझाउनुपर्छ, कस्तो किसिमले उहाँहरूलाई चाहिँ नि सञ्चालन गर्नुपर्छ भन्ने कुरा पनि सायद ट्राफिक प्रहरीहरूको कर्तव्यमा पर्न आउँछ। सबैको हातेमालोले मात्रै यो ट्राफिक व्यवस्थापन चाहिँ नि सुचारू रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने चाहिँ नि मेरो बुझाइ छ। त्यसैले आज यो मेट्रो ट्राफिक एफएमको समारोहमा म यहाँहरू सबैलाई नागरिकले दिनुपर्ने आफ्नो उत्तरदायित्व र ट्राफिक प्रहरीले निर्वाह गर्नुपर्ने आफ्नो कर्तव्य, त्यो दुइटैको समन्वय बनेर ट्राफिक व्यवस्थापन अझ सुचारू रूपमा चलोस्। किनकि ट्राफिकमा हामी एउटा देख्छौँ, ट्राफिकमा प्राय नागरिकहरूको हतार चाहिँ नि हामी धेरै देखिरहेको हुन्छौँ र मलाई लाग्छ कि यदि पहिला म पहिला म भन्ने मनोविज्ञानबाट निर्देशित हुनुभन्दा पहिला तिमी पहिला तिमी भन्ने मनोविज्ञानबाट हामी निर्देशित भयौँ भने सायद व्यवस्थापनमा चाहिँ नि अझ सहजता आउने थियो जस्तो लाग्छ मलाई। त्यसकारण ट्राफिक प्रहरीको सायद यो नारा बने तापनि स्लोगनको हिसाबमा पनि सायद लिन सकिन्छ होला, किनकि हामी सडकमा सबैजनाको चाहिँ नि हतारो देख्छौँ। अब कतिको हतार छ छैन त्यो आफ्नो ठाउँमा होला, तर सडकमा जब सवारी साधन चलाइन्छ त्यो बेलामा चाहिँ नि सबैको रस र सबैको चाहिँ नि हतार देखिएको हुन्छ। र जसले सवारी साधन चलाउनुहुन्छ या पैदल यात्रीहरू हुनुहुन्छ, यदि हामीले आफ्नो मनोविज्ञानमा यो राख्यौँ कि पहिला म पहिला म भन्नुभन्दा पनि पहिला तिमी पहिला तिमी भन्ने गऱ्यौँ भने सायद अझ व्यवस्थित हिसाबबाट चाहिँ नि सडक व्यवस्थापन हुन्छ होला। र पहिला तिमी भनेको चाहिँ नि खालि अर्को व्यक्ति मात्रै पर्दैन। अहिले तपाईँले पहिला तिमी भन्नुहुन्छ भने अर्को चोटिमा चाहिँ नि तपाईँ आफू चाहिँ नि पहिला तिमीमा पर्न सक्नुहुन्छ। त्यस कारण यो खालि अर्कोको मात्रै पालो आउँदैन, सबैको पालो आउँछ। र सबैले हतार गरेर चाहिँ नि एक ठाउँमा गएर गुचुक्क जाम गर्नुभन्दा त्यो गरेको खण्डमा चाहिँ नि बढ्ता व्यवस्थित हुन्छ जस्तो मलाई लाग्छ। र सडक विस्तार गर्नुभन्दा पनि व्यवस्थापनको लागि चाहिँ नि सवारी साधनहरूलाई व्यवस्थित हिसाबबाट हामीले यदि सञ्चालन गर्न सक्यौँ भने सडक विस्तारै गर्नुपर्ने भन्ने पनि छैन। हामीले धेरै राष्ट्रहरूमा देखेका छौँ कि नेपालको भन्दा पनि साँघुरो बाटोहरूमा सुचारू रूपमा र व्यवस्थित हिसाबमा चाहिँ सवारी साधनहरू सञ्चालन भएका छन्। त्यो किन भएको छ भने त्यहाँ व्यवस्थापन सही ढङ्गबाट सञ्चालित भएको छ। त्यस कारण सबभन्दा प्रमुख भूमिका भनेको व्यवस्थापनले नै खेल्छ। खालि सडकलाई चौडा गराउनु या अन्यहरू सामग्रीहरूको चाहिँ नि भनौँ न प्रयोग गर्नुले मात्रै पनि सडक व्यवस्थापन हुँदैन। सडक व्यवस्थापनको लागि सबभन्दा प्रमुख जिम्मेवारी चाहिँ नि यसको म्यानेजमेन्टलाई नै चुस्त र दुरुस्त रूपमा सञ्चालन गर्न सकेको खण्डमा मलाई लाग्छ ट्राफिक सञ्चालनमा चाहिँ नि धेरै सहजता आउनेछ।